हेलो, नमस्ते। म सबिता भट्टराई। म आज यहाँ युट्युब च्यानलमा सानो भ्लग बनाउन गइरहेको छु। म हाल चाहिँ अहिले केरलामा बस्छु र मलाई पनि यहाँ एउटा न्युजदेखि चाहिँ साह्रै मेरो पुरा दिमाग तातेर आयो के, त्यही भएर नबनाऊ बनाऊ भनेको बनाउनै पर्ने भयो। साह्रै धेरै रिस उठेर सम्झे हेर्दै जताततै न्युजै अहिले त्यही फैलिराखेको छ नि त। फेसबुक अन गरौँ, आयुष ऐलिजे न्युज तपाईँहरूलाई थाहा छँदैछ होला, जताततै त्यही न्युज। अनि काम गरिरहेको थिएँ आज चाहिँ, अनि यहाँ काम गरेर बसिरहेको थिएँ, त्यो आयो त्यस्तै हो न्युज आइरहन्छ भनेर सोचेर बसिरहेको थिएँ, काममा बसिरहेको थिएँ। यहाँको एउटा मान्छेले अब यहाँनिर काम पाउनलाई पनि जुन पाए त्यही ठाउँको भनौँ भने यहाँ हतपत काम पाउँदैन, त कुन देशको भनेर भन्यो भने नेपाली हो भनेर भन्यो भने यहाँ इज्जत गरेर धेरै होइन, धेरै इज्जत गरेर बोल्छ नेपालीहरूसँग पनि। अनि कामहरू पनि अब नेपाली हो भन्ने बित्तिकै पाउँछ, पहिला आधार कार्डहरू हेर्छ, अनि त्यहाँबाट नेपाली भनेपछि दिन्छ। त्यति विश्वास गरेको नेपालीलाई होइन, इज्जत भएको देशमा अहिले एउटा मान्छेले आएर के भन्यो भने यहाँनिर तिमीहरूको नेपालमा त पाकिस्तानको केटी गएर पुरै गाली गरिरहेको रहेछ त, तिमीहरूको नेपालमा यस्तै हुन्छ, जो गएर पनि गाली गर्न पाउँछ भनेर भन्यो क्या। मलाई यस्तो रिस उठेर आयो, अनि साह्रै धेरै रिस उठ्यो। त्यहाँबाट मैले केही पनि भनिनँ। अहिले न्युजहरू हेरेको छैन, मैले न्युजै हेरेको छुइनँ, थाहै छैन, यहाँ टिकटक चल्दैन भने। अनि यो आयुष ऐलिजेले चाहिँ के, यो ऐलिजेले, आयुषले नभनौँ, यो ऐलिजेले भन्न खोजेको के, नेपालीहरू जति सबै हिजडा नै हो त। यति भन्दा पनि अहिले पाकिस्तानमा गएर लु हामीले त्यहाँ एउटा भिडियो बनाएर पाकिस्तानी यो यस्तो तेरो उस्तो यहाँको मान्छेहरू यस्तो भनेर भनौँ त, हिजडा यस्तो भनौँ त, हामीलाई बाँकी राख्छ? बाँकी राख्छ हामीलाई? पिस पिस बनाएर काटेर फाल्छ त्यहाँनिर। भनेपछि त्यसले चाहिँ गएर नेपालमा अङ्कल आन्टी हिजडा त्यसको कारणले टिकटक चलेको भन्दाखेरि नेपालीहरू चाहिँ के चुपो लागेर के टिकटकतिरै मात्रै गाली गर्दै बसिरहेछ। के सरकार छैन? सरकार चाहिँ के हेरेर बसिरहेको छ? अहिले हामीले त्यसको देशमा गएर त्यसो भनौँ त कति थोक भन्दो रहेछ। हामीलाई त्यहाँबाट देश निकाला गरेन रहेछ भने त्यसलाई पनि त्यसै गर्नुपर्ने हो कि? त्यसलाई पुरै जसरी संस्कार गरेर लगेको थियो नि नेपाल, त्यसरी भुत्लाएर निकाल्नु पर्ने हो साला। के भन्न।